सधैँ तिमीलाई सुखमा राख्छु आउन दिन आँसु। सल्यान राम्रो सलेरी पाखैले मनमायालाई ढोक्नु पर्ला भन्दै दिदी सासु। सल्लेरी पाखैले बहिनी राम्रो गाजलु आँखैले, सल्लेरी पाखैले बहिनी राम्रो गाजलु आँखैले, सल्लेरी पाखैले बहिनी राम्रो गाजलु आँखैले, सल्लेरी पाखैले बहिनी राम्रो गाजलु आँखैले।
सल्यान राम्रो सल्लेरी पाखैले दाइ भाउजूको बिहे भयो नाच्नुहोस् मेरा देव। सल्लेरी धुपैले दाजु राम्रो मोहनी रूपैले, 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 सल्लेरी धुपैले दाजु राम्रो मोहनी रूपैले।
हे सल्यान राम्रो सलेरी पाखैले कृष्ण तिमी ढुक्क बस कैलै दुःख दिन्न। सल्यान राम्रो सलेरी पाखैले अब बरु गाउँतिरै जाउँ दुईटा खसी किन्न।
हे सल्यान राम्रो सल्लेरी पाखैले बुढी कन्या भई भनेर जिस्क्याउँदै जान्ले नि पहिला पहिला। सल्यान राम्रो सल्लेरी पाखैले यति राम्रो ज्यान सुहाउँदो भेटायो सल्लेनी। सल्लेरी पाखैले दाजु राम्रो मोहनी रूपैले, सल्लेरी पाखैले दाजु राम्रो मोहनी रूपैले,
सल्लेरी पाखैले बहिनी राम्रो गाजलु आँखैले,
सल्लेरी धुपैले दाजु राम्रो मोहनी रूपैले।
धन्यवाद सबैजनालाई। हाम्रो सल्यारी पाखैले भरिएको सल्यान जिल्ला त्यसलाई समेटेर बनाएको गीत आज गाउने मौका मिल्यो, यसको लागि इन्द्रेणी टिमलाई र विशेष गरी हाम्रो यो अत्तरकाँडाको जुन हाम्रो भागीराम घर्तीको स्मृति भवनको कार्यक्रममा आयोजक सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी कृष्ण कटेल सर, उहाँ हामी कुनै बेलाको साथी, अहिले टाढा भए पनि सम्झिनुभयो, धेरै धेरै धन्यवाद।
कुनै बेलाको होइन, जुनै बेलाको पनि साथी हो, ढुक्क हुनुहोस्। अब मेरा मुटुभन्दा प्यारा मेरा दौतरी भाइ बहिनीहरू, मेरो आदरणीय पूजनीय बुवा आमाहरू, समस्त दाजुहरू दिदीहरू, यहाँहरूलाई हजुरबा हजुरआमाहरू सबैलाई इन्द्रेणीको हार्दिक हार्दिक सम्मान छ। आज हामी स्वर्गीय भागीराम घर्तीका कारणले यहाँ भेट भयौँ। मेरो प्रिय दिदीहरू योगमाया घरती, त्यसै गरी इन्दिरा घरती, अनि नारायणी घरती, कविता घरती, सदीक्षा घरती, अनि हेलो सम्पूर्ण घरती परिवारलाई पनि हृदयदेखि म सम्मान व्यक्त गर्दछु। आज यो सल्यानको शारदा नगरपालिका वार्ड नम्बर 13 अत्तर डाँडामा ऐतिहासिक रमझम भयो भन्ने मलाई लागेको छ। यहाँ आउनुभएका जुनसुकै सञ्चारकर्ममा काम गर्ने साथीहरूले उल्टा उल्टा शीर्षक हालेर नराम्रो नराम्रो नलेखिनु होला। अहिले डर लाग्छ भने पहिला भूतको लाग्थ्यो, आजकल नराम्रो नराम्रो लेखेर कहाँनिर हालिदिन्छन् भने डर लाग्छ मान्छेलाई। भूतभन्दा पनि डेन्जर ती टिकटक र हुने भइसके। यही पनि हालिदिन सक्यो भने त्यो सञ्चारकर्मी नै हुँदैन, मिलाएर मिलाएर राम्रो राम्रो हाल्यो भने त्यो सञ्चारकर्मी हो। त्यसकारण मैले के भन्छु भने समाजमा, गाउँमा, टोलमा, हरेक ठाउँमा राम्रा राम्रा कुरालाई हामीले प्रचार प्रसार गऱ्यौँ भने यो देशमा सकारात्मक भाइब्रेसन बढ्छ। नराम्रा नराम्रालाई प्राथमिकता दियौँ भने नराम्रो प्रभाव पर्दै जान्छ। त्यसकारण समाज, देश, राष्ट्र सबैलाई अगाडि लैजाने कुरो भनेको सकारात्मक सोच, असल प्रवृत्ति र सुसंस्कृत आनीबानीले नै मानिसलाई दिशानिर्देश गर्छ। आज प्रमुख जिल्ला अधिकारी आउनुभयो यहाँका मेयर साहब, उपमेयर साहब, नजिकै छत्रकोट, कपुरकोटका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू लगायत यहाँका वार्ड अध्यक्षज्यूहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र आसपास दाङदेखि रोल्पादेखि अरू विभिन्न ठाउँबाट पनि यो कार्यक्रम हेर्न आउनुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ।